हेलो हेलो साथीहरू, छोरीले नमस्ते। आज चाहिँ हामी गाउँमा पूजा गर्न गएको। मेरो छोरालाई पनि लिएर गएको क्या, ठुलो छोरालाई। कोही उता मन्दिरतिर हुनुहुन्छ, हामी चाहिँ यता बियरलाई चिसो बनाउन थालेको क्या। पानी चिसो आउने रहेछ क्या। बियरलाई चिसो बनाउन थालेको साथीहरू। मलाई चाहिँ पानी चिसो भएर खुट्टा डुबाउन मन लाग्यो क्या पानीमा। खुट्टा डुबाएर म चाहिँ अब मन्दिरतिर लागेँ। मेरो दिदी, जेठानी दिदी चाहिँ यता फाँड्दै हुनुहुन्छ। यहाँ चाहिँ खाने पानी छ, पिउने पानी। मन्दिर नजिकै भएको पानी हो। हामी चाहिँ यो मन्दिरमा पूजा गर्न गएको हो। देवीको मन्दिर हो यो चाहिँ, देवी थान हो। यता बाजेहरू चाहिँ के के गर्दै हुनुहुन्छ। कति राम्रो फुल पनि फुलेको साथीहरू। हेर्नुहोस्, हाम्रो गाउँको मन्दिर बन्दीपुर 3 रामकोटको मन्दिर हो। उहाँ बसेँ मेरो छोरो चाहिँ। यताबाट चाहिँ घन्टी लिएर आयौँ। घन्टी राख्नको लागि गएको हो हामी चाहिँ आज।
भयो क्या?
घन्टी राखेँ। अब चिसो पनि भिजाउनु पऱ्यो भयो भनेर चिसो पानीहरू मैले सबै त्यहीँ हालेको, बगाउन पो थाल्छ हौ पानीले त। बियरलाई चाहिँ ओइटी भएर नबगाएको होइन, चिसोहरू त बगाएको। ल यता चाहिँ फेरि मन्दिरमा अब धागोहरू टाङ्दैछौँ, पूजा गर्ने बेला हुन लाग्यो। यता खाल्टो खनेको थियो, यहाँ पहिला खाल्टो खनेको कि यहाँ गाड्ने भनेर घन्टी, अनि होइन भयो भनेर फेरि अर्को ठाउँ। ल यताबाट चाहिँ दाउराहरू ओसार्दैछ छोरोहरू पुरा पूजा गर्ने अनि आगो फुक्नको लागि दाउराहरू ओसार्दैछ। यता चाहिँ कोही घन्टीहरू मिलाउँदै हुनुहुन्छ। घन्टी राखिसकेर भ्याउन लागिसक्यौँ साथीहरू। आगो पनि बल्दैछ, धुवाँ पोतिँदैछ। ल घन्टी चाहिँ राख्यौँ। अब मरमसला हाल्ने कार्यक्रम हुन्छ साथीहरू। मरमसला हाल्छौँ। अब भयो कि भएन भनेर हेर्दै हुनुहुन्छ कि। यो चाहिँ चिसो पानीलाई घन्टी राखेर हामी पूजा गर्न सुरु गरिसक्यौँ। मेरो ससुराबाले पूजा गर्दै हुनुहुन्छ। यता चाहिँ म पनि छु, यसो देखौँ न भनेर। उता छोराहरू पानीमा खेल्दैछ। ल यता देवर बाबु चाहिँ नरनदेखिको बल निकालेर शङ्ख फुक्दै हुनुहुन्छ है। आमा, ल शङ्ख फुक्दै हुनुहुन्छ। यता बाजुहरू चाहिँ पूजा गर्दै हुनुहुन्छ। ल शङ्ख फुकेर नि हँसाउनु भयो देवर बाबुले। राखिसकेर नि पूजा गरेर पनि सकिसक्यौँ। पूजा गरेर सक्नै लागिसक्यौँ साथीहरू। अब चाहिँ भोकले पनि बेसरी आत्तिसक्यौँ नि त है। अब भोकले आत्तिसक्यौँ, खान पनि दियौँ। अब केटकेटलाई खाना दियौँ। केटकेटले चाहिँ खाँदैछ। अब केटकेटले खाइसकेपछि अनि कोही चाहिँ उता पूजा गरेको पाठा गराउँदै हुनुहुन्छ। ल हामी पनि खायौँ। अब खाए।